घर चाहिँ यहाँ कपूर बस्ती भन्छ यहाँनिर हो।
हजुर।
यहाँ बाजेहरू हिँड्दैछ नि, त्यो एरियामा थियो।
हजुर।
नभनेको पनि त्यो एरियामा हाम्रो 10वटा घर थियो।
हजुर।
10वटा घर थियो। अस्ति भलाएर सबै बगायो।
ए है, अहिले तपाईँहरूले के काम गरेर अलिकति गर्नुहुँदैछ?
अहिले त खोइ के गर्नु, अहिले त कामदामै छैन।
हजुर।
रिलिफ क्याम्पमा बस्यो, यता बजारतिर यसो लोकल सोकल गऱ्यो, लोड अनलोडहरू।
हजुर।
विगत 3 अक्टोबर 2023 को राति टिस्टा नदीले कपूर बस्तीका दिनेश सुन्दासको घर मात्र होइन, उनको सम्पत्ति र वर्षौंको सपना बगाएर लग्यो। हाल कपूर बस्तीमा उनी बेरोजगार अवस्थामा छन्। पहिले खोलाबाट गिटी बालुवा निकालेर परिवार चलाउँथे, तर आज पनि उनको परिवार राहत शिविरमा नै आश्रित छ। कहिलेकाहीँ हातैले थोरै बालुवा निकालेर बेच्दै गुजारा चलाइरहेका छन्। टिस्टाले धेरै कुरा खोस्यो, तर बाँच्ने हिम्मत भने आजसम्म खोस्न सकेको छैन।
यो कोइरी खोलिएपछि चाहिँ विशेष गरेर चाहिँ 2023मा एउटा ठुलो बाढ है, भीषण बाढ आएको थियो। त्यसमा जति पनि पीडितहरू छ उहाँहरूको पनि आर्थिक उत्थान भएर जान्छ जस्तो लाग्छ मलाई। जबकि अब हाइवेमा है यहाँदेखि सेभोकसम्म यो जति पनि बाढ पीडितहरू छ है, यो कोइरी खोल्यो भने सायदै उनीहरूले पनि है आफ्नो जीवनलाई अगाडि बढाउन सक्छ। एकदमै उहाँको आर्थिक अवस्था राम्रो भएर जान्छ, सायद उहाँको परिवार पनि राम्रो भएर जान्छ मलाई लाग्छ। किन भन्दाखेरि यो एकदमै जरुरी छ, किनभने उहाँको कुनै पनि व्यवसाय छैन नि त, आय स्रोतै केही छैन, यो एउटा कोइरी नै हो जति नै छ। त्यसले गर्दा मलाई चाहिँ लाग्छ यो चाहिँ एकदमै खोल्नु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
विगत 5 अगस्त 2023 मा नेसनल ग्रिन ट्रिब्युनलले वातावरणीय स्वीकृति बिना नदीबाट गिटी बालुवा उत्खननमा रोक लाउने ऐतिहासिक आदेश जारी गरेको थियो। यो आदेश टिस्टा नदीसहित देशभरका नदीहरूमा लागू हुन्छ। दार्जिलिङ र कालेबुङ क्षेत्रको टिस्टामा उत्खनन गर्न आवश्यक प्रशासनिक तथा कानुनी प्रक्रिया पूरा गर्नुपर्छ, अन्यथा एनजीटी आदेशको उल्लङ्घन मानिन्छ।
किनभने कोइरीमा चाहिँ गरिब दुखीले पनि खाइरहेको थियो, नानीहरू पढाइरहेको थियो। यहाँको मान्छेहरू बाहिर देश गएको थिएन, अब केटीहरू गएको थिएन, आमैहरू पनि गएको छ। अहिले छैन नि हाम्रो यहाँ रम्फूमा, बाहिर देश गएको छ। अब नानीहरूको निम्ति गर्नु पर्यो, यहाँ त केही त छैन, पानी मात्रै माथि माथि नै। अनि जानु कल पनि त लाग्यो। अनि उहाँहरू चाहिँ अब दिल्ली बम्बई कोही गएको छ, सिङ्गापुरतिर गएको छ, कोही गएको छ उयसमा इजरायल। अब हेर्नुहोस् त, छैन नि यहाँ त आमाहरू जति, के भन्नु, युथहरू गएको छ।
रम्फूदेखि सेभोकसम्म टिस्टा नदी उत्खनन बन्द भएपछि सयौं परिवार आर्थिक सङ्कटमा परेका छन्। आफ्ना रोजगारी गुमाउँदा बेरोजगारी र पलायनको समस्या बढ्दै गएको स्थानीयहरूको भनाइ छ।
पहिला पो खोला यसरी गिटी गर्दाखेरि यस्तो हुन्थेन, तर बन्द भइदिएकोदेखि चाहिँ आज यसरी खोलाले चाहिँ छेकेर चाहिँ धेरै क्षति बनाएको छ। सरकारलाई म यही भन्न चाहन्छु, चाँडैभन्दा पनि चाँडै चाहिँ यो के अरे हाम्रो खोलाको उयो गरिदिनुहोस्, बाँसहरू लगाइदिनुहोस्, प्रोटेक्सन वालहरू। यति नै म भन्न चाहन्छु। म अरू बुढी मान्छे के भन्नु होइन।
यही समस्यालाई लिएर स्थानीय नागरिक र प्रभावित परिवारहरूको बैठक सम्पन्न भएको छ। बैठकले जीवनोपार्जनको विकल्प खोज्ने, कानुनी समाधानका लागि पहल गर्ने र सम्बन्धित निकायसँग समन्वय गर्दै प्रशासनिक प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ।
जल, जङ्गल, जमिन यो तिनवटा चाहिँ त्यो प्रावधानभित्र भएको हुनाले चाहिँ अब हामीले फर्स्ट चाहिँ यहाँ कस्तो प्रकारले जानुपर्ने भन्दाखेरि चाहिँ हामीले ग्राम सभालाई एउटा चिठी दिएका छौँ। सबै ग्राम सभामा चाहिँ यो ग्राम सभा पारित गरेर ल्याउनु भनेको छ र त्यो पारित गरेर ल्याए पश्चात हामी त्यस पश्चात हामी एउटा मेमोरेन्डम बनाएर श्री हाम्रा सांसद श्री राजु विष्टज्यूकोमा हामी गएर त्यो मेमोरेन्डम चढाउनेछौँ। त्यसपछि हामी फेरि आएर हाम्रो कालिम्पोङ एमएलएज्यूलाई चढाउनेछौँ। त्यस पश्चात हामी फेरि गएर डिएमलाई चढाउनेछौँ।
यो चाहिँ सफा गरेर बलुवा माटो निकाल्नु पर्थ्यो, यो किन कसैले यादै गर्दैन मैले भनेर भने। अब कोही त तम्सिँदैन, कोही त तम्किँदैन भनेर कसलाई भनेर भन्नु? साथ पायो भने पो हुन्छ, साथै पाएन भने कहाँबाट हुन्छ? अन्त त्यो निक्लिन्थ्यो, टिस्टाबाट निक्लिन्थ्यो, गेलखोलाबाट निक्लिन्थ्यो, 29 माइलबाट निक्लिन्थ्यो, त्यो सबै निक्लेर अलिक सफा हुन्थ्यो। अन्त हामीलाई चाहिँ के छ भने वर्षमा एकपल्ट चाहिँ 2-3 महिना दियो भने पनि यो साफ हुन्थ्यो, खोला गहिरिएर जान्थ्यो र आज रोड पनि त्यति साह्रो भत्किने डर हुँदैन थियो, गाउँहरूमा पनि क्षति हुने डर हुँदैन थियो।
स्थानीयहरूको माग स्पष्ट छ, पर्यावरणीय नियमको सम्मान गर्दै जनजीवनको पनि संरक्षण गरियोस् ताकि टिस्टा किनारामा परिवारहरूले सम्मानपूर्वक जीवनयापन गर्न पाऊन्।